क्या बुढाले?
बुल त आयो अब एकदम चाहिँ नि कडा। अब कहाँ 2 वर्षदेखि हराएको मान्छे एकाएक पत्ता लागेपछि है ज्वाला सर हरायो।
ए ज्वाला सर,
अब कता खोज्दा कति खोजेको।
त्यो लेभलमा म पुगेको छैन है, मैले यति नै सटिक उत्तर दिएँ, मेरो लेभल त्यो होइन है। I love him, मन पर्यो, त्यस कारणले अलिकति हामीसँग कस्ता पात्रहरू चाहिँ कस्ता कस्ता क्युरियोसिटी बोकेर कुन लेभलबाट आउँदै हुनुहुन्छ त्यो पनि अलिअलि बुझ्न चाहिँ जरुरी छ क्या। ठिकै छ, लेख्न पाइयो, ठिकै छ, म त्यो लेभलमा छैन है, आउट अफ रेन्ज, मेरो राडारभित्र पर्दैन।
मैले त सर्लाक सुलुक, मैले त सबै बेचेर सर्लाक सुलुक भएँ त म गुरु, के गर्ने हो?
ठिक गर्नुभयो, यति नै जवाफ दिएँ, एकदमै ठिक गर्नुभएको छ है। अर्थलाई अनर्थ नलगाउनु होला, सर्ल्याक सुर्लुक्कै बेच्नु भएको छ भने आज मध्य भोटेकोशी पनि बेच्नुभयो कि जहीँ लागेको थियो के छ, त्यो पनि त बाँकी रहेको छैन होला नि त। रसुवागढी त अस्ति चिप्लिया हो के अरे?
लट बाहेक अरू केही बाँकी छैन मसँग अब, फिनिस।
ए ल ल, बधाई छ, ल खुसी लाग्यो।
यी बुढाहरूले कुन नाटक मञ्चन गरिरहन्?
कमल सर नयाँ नयाँ रणनीतिका साथ आउनु हो है।
कुरो त्यस्तो छ हेर्नु।
विल सरलाई एउटा कुराको पनि धन्यवाद दिन मन लाग्छ मलाई। हाम्रो खासमा यो क्लब हाउस चाहिँ नेपालमा किन चलेन किन चलेन, ओटिपी आएको थिएन कि मेरोमा चाहिँ। अनि मैले चाहिँ युट्युबबाट सुन्थेँ कि त्यति बेला चाहिँ त्यस्तै एउटै कुनै मान्छेले यस्तै नै सोद्धाखेरि मैले चाहिँ विदेशबाट चाहिँ ओटिपी मगाएको भन्नुभएको थियो।
हजुर
कसले भन्नुभयो, हजुरले भन्नुभयो कि कसले भन्नुभयो? अनि त्यही ट्रिक लगाएर मैले नि विदेशबाट ओटिपी मगाएर जोइन भएको हो कि खासमा चाहिँ। क्लब पहिला युट्युबमा सुन्थेँ, युट्युबमा सुन्दाखेरि चाहिँ अब लाइभ हजुरहरूलाई सोध्न मिल्थेन के अरे क्वेसनहरू। अनि त्यसपछि चाहिँ
विदेश कुन देशबाट मगाउनु भयो?
हजुर
एउटा देशबाट मगायो, ओटिपी मगायो भने त मान्छे खासै धेरै टिक्दैन।
हो, युकेदेखि युकेदेखि
सर त्यस्तो हो है, विदेशबाट ओटिपी मगाउनु भयो भए तपाईँ सेटिङमा गएर आफ्नै नम्बर चेन्ज गर्न मिल्छ, तपाईँको नम्बरमा ओटिपी पठाउँछ अनि गर्नुहोस्, न त्यो लङ टाइम नटिक्ला फेरि।
अहिले अहिले खै 2 महिना भयो आएको छ खासमा।
तैपनि आफ्नै नम्बरमा नम्बर चेन्ज गर्न मिल्छ क्या, त्यो गरिहाल्नु। सेटिङमा गएर कन्ट्याक्ट नम्बर चेन्ज गर्नु, ओटिपी आउँछ तपाईँको नेपालकै नम्बरमा।
ए हुन्छ हुन्छ हुन्छ। ए हुन्छ sir, thank you thank you thank you. नयाँ कुरा सिकियो फेरि।
कहाँ आउँछ त्यस्तो हुन्छ?
हुन्छ सर, हुन्छ, मैले त्यही नै गरे हो, मैले पनि त्यही गरे हो, त्यो हुन्छ।
फेरि लगआउट नगर्नु होला नि एनआर। लगआउट गर्नु होला अनि फेरि टाटा बाई बाई।
Will गुरु नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार।
खै सोमबारसम्म खातामा पैसा आउँछ भन्नुहुन्थ्यो, आएन त।
तपाईँ को बोल्दै हुनुहुन्छ मलाई नामसँग भन्नु त, नामसहित भन्नु त।
अब त्यो परेन will Guru,
म मन्दिरको अविनाशको साथी।
will गुरु त्यो
तपाईँलाई
सर्किटै खाइसक्यौ नि आज, सर्किट खाइसक्यौ, के पैसा चाहियो?
परेन।
अचम्म अचम्मका मान्छेहरू आइपुग्छ नि यार यहाँ।
त्यही त, त्यो परेन will गुरु।
एके बिएसआरलाई जिम्मा लगाइदिन्छु म, अनि थाहा पाउनुहुन्छ।
त्यो पाटो परेन, त्यो पाटो परेन, बरु पैसा तिमीले पठाइदिए हुन्छ विल सरलाई।
हो, केही फरक पर्दैन, त्यति चाहिँ गुण
हो
क्युआर दिनुहोस्, क्युआर दिनुहोस्।
लगाएको छु क्या। परेन, त्यो पनि परेन। राम्रो ए बाबा, गुण गर्ने त जमानै छैन। डाम्नाले चाहिँ पर्कित्ता 5 दिनमा 50 रुपियाँ छापे, 5 चौको 20।
मैले नि सर्किट बेचिदिएँ नि आज,
हजुर
सर्किट सल्टाइदिएँ आज।
ठिकै छ, हो त्यो सल्टाउने बेला भएको थियो। ए सरी है, गाह्रो छ क्या मलाई।
यसो खाजा खाने पैसा, खाजा खाने पैसा अब विल सरले त्यति भनिसकेपछि यसो खाजा खाने पैसा बनाउनु पर्यो भनेर 1000 किता हानिदिएको थिएँ, आज
हजुर हजुर।
अहिलेको बुल जोगाउनमा हाम्रो सम्धिको चाट र ल विल सरको कनाई मुख्य हो भन्छन् मान्छेले, हो।
सल्टाइदिएँ।
हो हो हो। अब यो धितोपत्रबाट आधिकारिक धारणा आउन मात्रै बाँकी हो यही कुरो चाहिँ।
मलाई त कता कता म हराउनु पर्छ जस्तो लाग्छ यार, के भएको यस्तो
विष्णु पौडेलले नि भने अरे, विष्णु पौडेलले नि आज
होइन,
बिएस
होइन,
पर्दैन पर्दैन
सर?
विष्णु पौडेलले नि लगानीकर्तासँग भने अरे म लक्ष्मी नेउपानेको चाट र विलको कनाईसँग म प्रभावित छु, म चाँडै नै व्यवस्था गर्छु भने अरे आज।
will गुरु, कहाँ त्यस्तो हुन्छ? कता खालको व्यवस्था हो, कता के व्यवस्था हो त्यो।
आज त हाम्रो खोइ सम्धि भनेर सम्बोधन गर्नै छाड्नुभयो त कमल सरले, के हो, पैसो बढेर हो?
त्यो परेन।
सम्धीलाई भनेको खै सम्धि बोल्नु भएको छैन कुरो।
ए।
यस्ता बतासे सम्धि ढिस हान्ने भनेर बाहिर निकालिदिनु भयो रहेछ।
होइन, जग्गा किन्ने मान्छे भेट्नुभयो अरे त बैना गर्नलाई एकदम आत्तिनु भयो रहेछ छिटो छिटोको लागि।
होइन
तर यस्तै पारा हो भने चाहिँ जग्गा बिक्छ है
अनि त्यो जग्गा
सम्धि बैना गर्न होइन, सम्धि जग्गा बेच्न होइन, जग्गा माटो रुमालमा लिएर हिँड्नु भएको त्यो घडेरी कस्तो देखाउनु भनेर।
अब।
त्यो ठाउँको के अरे अहिले त्यो ठाउँको घडेरीमा माटो निकाल्न पाइन्छ र? त्यो त पुरै डुबान हुन्छ होइन र, पानी पानी।
अनि यो पानी पानी भएको बेलामा चाहिँ स्विमिङ
अहिले त लेदो निकाल्ने अब।
अहिले त लेदो निक्ल्यो।
के ए गुरु, यो पानी पानी भएको बेलामा स्विमिङ पुलमा जाने कुरो चाहिँ कसरी आयो?
तर आजभोलि विल गुरु एकदम पौडी खेलेर भन्ने समाचार प्राप्त भएको त के हो?
हो हो, म चाहिँ मलाई बाँकाटे हान्न आउँछ नि त। बाँकाटे भने बुझ्नुहुन्छ है? म त एकदमै स्विमरै हो। ए कमल सर,
हजुर।
गोरु जुधा कहिलेदेखि हो? यो मेरो प्रश्न होइन है, हामी सबैको प्रश्न हो है।
अब जुधे जुधै छन् जनताहरू। अब कहिले मैले त 2250 काटेपछि खोलौँ कि भनेको 2300 काटिसक्यो 81।
हो चाहिँ कहिले त? यसको त्यतिमिति तय गर्न पर्यो।
दाइ 2500 कोर्ने कि?
हतार गर्नु पर्दैन, 2400बाट उकालो लासी सुरु गरे हुन्छ।
अब सामा आउन एक सर्किट बाँकी छ। अब त्यो मौद्रिक नीतिपछि एक सर्किट हाल्ला, त्यसपछि सुरु गर्नु पर्ला।
ए ए ए ए ए हुन्छ, त्यति बेला 2500 पनि आउँछ मार्केट पनि ठिकै छ।
भनेपछि 2500मा सबैको टार्गेट छ होइन त, सबै दिउँला भनेर बस्या होला।
लिने चाहिँ कसले हो?
अँ, लिने चाहिँ कसले हो?
लिने चाहिँ कसले हो? पहिला प्रश्न त्यहाँ सोचौँ है। लिने चाहिँ कसले हो पहिला त्यो सोचौँ है।
लिने र दिने जहिले पनि हुन्छन् है, यो कुरो चाहिँ याद गरौँ।
जहिले पनि हुन्छन् हुँदैनन् भन्न खोजेको होइन। आज उडी उडी चिप्पा खा जसरी नै।
मैले भिएस सर, मैले लिने मान्छे भेटाएँ आज तपाईँको। म आज फुटसलमा गएको थिएँ अघि, अनि यसो चिया पसलतिर नि गएको, सबैले सेयर किन्ने बेला भयो भाइ, सेयर किन्ने बेला भयो भनेर सोध्दै थिएँ क्या।
अँ। त्यस्तो भन्यो भने त बेच्ने हो नि त फेरि।
ए ए
अनि न सेयर बजारै नछिरेको मान्छेले अनि म चाहिँ अलिक एउटा करेक्सन त्यो अनि कुरुस न किन टुप्पोमा किन्नु छ भनेको छु। अब 2500 पुगिस त किन्न आइहाल्छ नि सर त्यही मान्छे।
हो।
एउटा ठुलो आइपिओ निकाल्न पर्यो, लाइक निफ्रा, लाइक एनआरआइसी, त्यस्तै टाइप आउनु पर्यो।
नेपाल विद्युत प्राधिकरण
हाम्रो
हो, हर आउँछन् है फेरि।
1 करोड भइहाल्छ नि डिपी होल्डरै।
तर फेरि यस्तो पनि हुनसक्छ, 2500मा गएर हामीले बेच्ने, अनि सुभाष सरले भनेको 2400 2584मा लगेर फेरि प्लेयरले बेच्ला नै, फेरि
ए।
भनेपछि हामीलाई नै किनाउँछन् फेरि पछि।
किनाएर त्यो 5-6 लगेर किना त्यो त किन्ने त हामी नै हो नि।
त्यो त
मलाई
अँ।
त्यो
अस्ति झुकाइहाल्यो नि अस्ति मैले त्यो।
त्यो दुई चारवटा स्क्रिप्ट किनाउलान्, 100वटा स्क्रिप्टमा दुई चारवटा पाँचवटा किनाउलान्, 95 किनाउनु सक्दैनन्, ढुक्क हुनुहोस्।
अनि कोही न कोही हामीले पो एक दुईवटा दुई चारवटा किनिला, फेरि अर्कोले दुई चारवटा किनिहाल्छ नि, त्यस्तै त हो नि। मैले हेर्नु सर, अस्ति मार्केट 17 पोइन्ट घटेको दिन अब सिद्धो बजार सकियो, अब 100 पोइन्ट तल आउँछ भनेर मैले सर्लक्कै पारेँ मान्छेलाई, मलाई हिजो किनायो बजारले, फेरि त्यस्तै बनाउँछ क्या बजारले फेरि जस्तो लाग्छ मलाई चाहिँ है।
ए सोनमजी हुनुहुँदो रहेछ
त्यही त माथि माथि यही बुलको अलिकति सिम्टम भनेको त्यही त हो, माथि माथि किन्ने अनि माथि माथि नै बेच्ने हो। अब बियरको चाहिँ तल वेट गरेर बस्ने, तलै किन्ने त हो नि।
त्यो यस्तो हुन्छ, ट्रेडरको लागि भयो क्या त्यो, तपाईँको माथि किन्ने, माथि नै बेच्ने, माथि किन्ने, माथि जाने।
अहिले।
100 रुपियाँमा चलेको कम्पनी गएर पहिला 120 पुग्छ त्यहाँ बेच्छ, फेरि 130 पुग्छ त्यहाँ किन्छ, फेरि 150तिर लगेर त्यहीँ बेच्छ, उही उस्तै उस्तै हो।
अनि मनोज सर, तपाईँ ट्रेडर कि इन्भेस्टर त?
दोनो।
अनि त्यही त, हामी धेरै जसो त यहाँ अलमोस्ट इन्भेस्टर
एउटा कुरा के छ भने कुनै कम्पनीको लागि इन्भेस्टर हो भने कुनै कम्पनीको लागि ट्रेडर हो।
होइन, त्यो त कुनै कम्पनीको इन्भेस्टर भन्नुभएको छ, त्यसमा पनि तपाईँले भने जस्तो गहकिलो पैसा आयो भने त्यो पनि ट्रेडर हो।
त्यस
होइन, त्यस्तो मैले
त्यही त, नाफा
त्यो
भनेको के सर,
पुगिन्जेल, नाफा नपुगिन्जेल इन्भेस्टर, नाफा पुगेपछि ट्रेडर होला हौ।
गहकिलो पैसा, त्यो सुन्नु न, गहकिलो पैसा आउनको लागि 4500बाट माथि लानुपर्छ है नेप्से चाहिँ, त्यसपछि 4-5वटा स्किप चाहिँ त्यहाँबाट त्यहाँ जान्छ।
हो। गौतम दाइले ठ्याक्कै भन्नुभयो है। ल।
होइन जान्छ बजार त यसरी लयमा गएपछि त गयो, तर के हुन्छ भने बेला बेलामा थाहा नै नपाइकन साथीहरू चिप्लिरहेको हुन्छन्,
एक्टिभली क्लब हाउस आएर।
हो, मार्केट अर्कै बनाइदिन्छ।
चिप्लिरहेको हुन्छ। त्यस्तो भएको थियो मेरो पनि पहिला एउटा एक्सपिरियन्स छ।
तर खातामा लास्टमा खातामा त्यो सम्म अलिअलि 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 दिँदा दिँदै लास्टमा खातामा चाहिँ सेयर रहन्छ कि रहँदैन भन्ने कुरा मात्रै भएको क्या।
म त्यो अहिले ए रहन्छ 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 रहन्छ, त्यो तपाईँ हाम्रो खातामा रहन्छ, हामी निलो हुन सक्दैनौँ। अब मलाई एउटा अनुभव के छ भने त्यो पहिलाको जुन 3200बाट आएको सारफल 2259कै दिनमा कसरी कसरी त्यो एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क ढोक्सो थाप्न पुगेछु। त्यो कसरी आइपुगेछ, अलिकति किताब मेरो भागमा पनि परेछ। रुरु फाल्दाखेरि म त ढोक्सो थापेर बसेको रहेछु, त्यस्तो 2% मुनि पनि होइन, ठिकै ठाउँमा बसिरहेको रहेछु। फ्याट्ट पऱ्यो त्यो कति 100 कति अङ्कले बढायो त्यो त थाहा छैन, त्यो 43वटा कम्पनीले सर्किट लागेर माथि गएको हो क्या। त्यो त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ल 2300मै किनेको भए पनि 24, 25, 26, 27, 2730देखि 50को बिचमा मसँग चिप्लिसकेको थियो, चिप्ली हो। मलाई अहिले पनि याद छ, मैले 363मा किनेको हो, 500 होइन 563मा बेचे हो, 200 आयो त।
600-700 गयो कि ए आयो।
अब त्यो त अस्ति त्यहाँ माथिबाट झर्दै गर्दाखेरि त नन स्टप झरेको थियो, अनि त्यहाँनिर ल्याङल्याङ गर्ला कि जस्तो गऱ्यो कि 80तिर एकचोटि बाउन्स ब्याक भयो त्यो 50तिर भएको थियो, 40तिर 40तिर कता थियो त्यतातिर हे 200 रुपियाँ फाल्दै भनेर फालिदिएको, पुग्न त 2983 पुग्यो नि,
यो एउटा प्रश्न क्या मेरो मनमा उब्जिएको प्रश्न, जस्तो कि इन्डियामा भारतमा जुन नेप्सेले अल टाइम हाई ब्रेक गर्दै ब्रेक गर्दै अगाडि गयो होला, उनीहरूको ग्रोथ थियो के थियो, अर्थतन्त्र मजबुत हुँदै गयो, सबै कुरा राम्रै हुँदै गयो।
2983.4। त्यो पिकमै बेच्न पनि सकिँदैन,
हाम्रो नेपालको हिसाबमा सधैँ हामी यो 4 वर्षे बियरकाल, 4 वर्षे बुलकाल, जस त्यो एउटा पिरियडमा चाहिँ फर्किन्छ भनेर सधैँ सधैँ त्यही बस्ने हो कि अब पनि हाम्रो मार्केटले अल टाइम हाई ब्रेक गर्दै ब्रेक गर्दै माथि जान सक्ने कतिको सम्भावना देख्नुहुन्छ?
सम्भावना छ।
त्यसको छ, तर इकोनोमी अलिक दह्रो हुनु पर्यो, फरेन इन्भेस्टर भित्राउनु पर्यो।
हो, त्यही मैले त्यही भने, जस्तो कि इकोनोमी नेपालको कतिको ग्रोथ गर्न सक्छ, हाम्रो आयातमुखी र निर्यातमुखी, हामी निर्यातमुखी आयातभन्दा पनि निर्यातमुखी कहिले हुने?
अनि पोल।
त्यो निर्यात हुँदै गयो भने, आफ्नो उत्पादन बढ्दै गयो भने, जिडिपी बढ्दै गयो भने, सबै कुराबाट सबल हुँदै गयो भने त यो हामी यो 4 वर्ष फेरि यो बियर कुर्न पर्ने आवश्यकता पर्दैन होला नि, होइन?
ए मनोज सर, एउटा मात्रै विकल्प छ नेपालले एक्सपोर्ट गर्ने भनेको हाइड्रो पावर हो। अब ह्यान्डिक्राफ्ट र चाहिँ नेपाली हस्तकलाका सामग्री बिक्री गर्छु भनेर it's quite complicated, मैले देखिसकेको छु।
पहिला पनि थियो नि सर, गलैँचाहरू धेरै जान्थे, गलैँचा अहिले कन्ट्रोल भयो।
ह्यान्डिक्राफ्ट भनेपछि सबै पर्यो, त्यो पुरै धराशायी भइसकेको छ।
जे भए पनि गलैँचा, नेपाली गलैँचा धेरै जान्थ्यो क्या।
कसैले ठुलो कुरा नगरे हुन्छ। म ह्यान्डिक्राफ्ट सेक्टरमा काम गर्ने मान्छे हो। दुनियाँ टाट पल्टिनेवाला छ, एउटै मात्रै रिजन छ, एउटै मात्रै रिजन छ, ल्याक अफ स्किल पावर। सिप भएका पुराना मान्छेहरू सेलाउँदै गइसके, नयाँ मान्छेहरूको सिप विकास गरिएको छैन र पलायनवादी सोच, विदेशमा गएर कालो कार चढेको फेसबुकमा हेर्छ, अनि यहाँ काम गर्ने भर्खरै गाउँबाट आएको मान्छेले पनि म त विदेश जाने हो, पासपोर्ट बनाउँदैछु, वाह how easy, भरे खाने के थाहा छैन, तर म त विदेश जाने हो, पासपोर्ट बनाउँदैछु, अनि मैले काम गर्छु, वाइ? प्रश्न त उत्तर त कस्ता कस्ता पनि सुनेको छु भने नि, म त मेरो बाउको खानदानको छोरी, मैले पनि दुःख गरेँ, म त माइत बसिन्जेल टन्न बसी बसी खाने हो, ढाडिएर चाहिँ बुङ्गुर जति मोटाउने हो। हो मैले सुनेको खुद मैले इन्टरभ्यू लिन्छु नि।
ओके सर भइसकेपछि तपाईँ हाम्रो चङ्गुलबाट भाग्न सक्नुहुन्न, तपाईँ भाग्न सक्नुहुन्न दाइ। बोलेर बाटो दौडेर के आजीलाई भन्नु पर्यो, बोलेर बाटो के रे दाइ, बोलेर बाटो प्रकाश दाइ के रे,
दौडेर छिटो।
बोलेर बाटो दौडेर छिटो कोही हुन्न दाइ। गोपाल दाइ
होइन होइन होइन, यस्तो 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 प्रवीण भाइ, बोलेर बाटो दिएर चितुवा कहिले हुँदैन है। बस्न पायो भने थ्याच्च नबसौँ, खान पायो भने मात्रै नखाउँ है।
हो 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 आशिषजी हो।
यो खायो भने तपाईँले कम्तीमा पनि तपाईँको चाहिँ पुस्ताले नपाउनु दुःख पाउँछ। हेर्नुहोस् है, तपाईँले जुन शब्द बोल्नुभयो, जुन प्रोग्राम गर्नुभयो आज, त्यो प्रोग्राम तपाईँको लागि एकदम घातक सरह नै हुनेछ है। यसबाट तपाईँले चाहिँ माफी माग्नुपर्छ भन्ने हाम्रो कुरा हो। हेर्नुहोस् गोपालजी है, तपाईँले जुन काम गर्नुभयो त्यो गलत काम हो। हेर्नुहोस्, अब भिआइपी मेम्बरको सबै तपाईँको मेम्बरहरू तपाईँप्रति चाहिँ खनिएको अवस्था छ। तपाईँले चाहेर पनि क्लब हाउस जित्न सक्नुहुन्न। हामी भिआइपी मेम्बरसँग तपाईँले वान टु वान टक गरिरहँदाखेरि चाहिँ सबै कुराहरू पक्कै पनि तपाईँले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जुन हाम्रो प्रफिट भाइले जुन भन्यो त्यो साँच्ची नै हो भने चाहिँ एकदम तपाईँले गलत काम गर्नुभयो भन्ने मेरो ठम्याइ पनि हो। हेर्नुहोस् है, अब यत्रो प्रोग्राममा यत्रा मान्छे आएका छन् है, यो प्रोग्राममा जति पनि मान्छे आएका छन् उनीहरूप्रति तपाईँले चाहिँ कम्तीमा पनि मैले गलत काम गरेँ, गलत कामको चाहिँ मलाई प्रचार भयो, मैले गलत काम गरेँ, I'm so sorry भनेर सबैसँग तपाईँले माफ माग्नुभयो भने हामी त्यसतर्फ पनि तपाईँको सकारात्मक सोचको लागि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। किनकि looking for your positive response from गोपालजीबाट हामीले त्यो खोजिरहेका छौँ होइन। त्यही भएर यदि तपाईँले यो गलत काम गर्नु भएपछि मैले चाहिँ गलत गरेँ भनेर तपाईँले चाहिँ स्वीकार्नुभयो भने त्यो जतिको सबभन्दा ठुलो कुरो केही पनि रहँदैन है। अब ऊ बेलामा पनि भगवान् श्रीकृष्णले पनि काम गलत गरेको कारणले उनलाई चाहिँ राधाले पनि त्यतिखेर माफी दिएको अवस्था थियो। भागवत गीताको 17औं नम्बरको अध्याय।
ए will sir, will sir.
कम्प्लिकेटै छ। हजुर।
नमस्कार सर।
हजुर नमस्कार।
सर सुन्नु न, मेरो समस्या भयो सर मलाई।
के भयो हजुर?
जोत्न लाग्यो गोरु, जति पुछार निमर्छ नि कुद्दै नकुद्ने गोरु परेछन् मेरा, के गर्ने हो सर?
फक्लक्कै पार्ने,
फक्लक्कै पार्ने सर?
फक्लक्कै पार्ने परे चाहिँ के
त्यसलाई फक्लक्कै।
त्यो पुच्छर निबडेर हुँदैन क्या।
त्यो माले तारे झिल्के काले के चाहिँ परेछ?
जति पुछार निमट्यो नि सर, हेर्दा त सिनकान चडक्कका छन्, तै पनि कुद्दैनन्।
त्यो मोटै छ कि दुब्लो पातलो छ?
मोटो छन् सर, हिउँदर बोरीका छन्।
त्यसो डाइरेक्ट फक्लकै पारिन्छ नभन्नु न हो will sir.
रातो नै पऱ्यो कि अलिक फुर्सद पर्यो।
तपाईँको भोलि आजको दिन उहाँको के अरे त्यो गोरुको पुच्छर एकछिन सुन्नु न, गोरुको पुच्छर निमार्दाखेरि त्यो चल्दै चलेन, ओके ल चल्दै चलेन।
उहाँले प्रश्नै त्यस्तो सोध्नु भएको छ त, अनि के भन्ने?
जब त्यो गोरुलाई अलिकति इनर्जी आउँछ त्यो बेला नै तपाईँको फक्लक पारेको भोलिपल्टै त्यो गोरु हिँड्न थाल्यो, जोत्न थाल्यो भने के गर्ने? अर्को घरमा
सर
त दाउन सक्नु
गएर चाहिँ जोत्न थाल्यो भने के गर्ने?
त्यसलाई
पर्यो नि त, कि आफू दाउन नि नसक्ने?
सर दाको कोदाको त पिँडो खुवाउँदा नि हिँडेन गुरु, के गर्नु गर्नुभयो?
ए त्यो सही नै उत्तर भने मैले। कुन चाहिँ गोरु रहेछ त्यो?
अब हिन्दू धर्ममा फक्लक्कै पारे नि खान नमिल्ने भन्छन्, गाह्रो पो छ।
होइन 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 होइन, त्यहाँ आउँछन्, त्यहाँ पाइन्छन्, व्यापारी टन्नै छन् त्यहाँ। त्यो कहिलेकाहीँ कुनै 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 कम्पनीहरू के हुन्छ भने सर यस्तो हुन्छ क्या, अब
सर डोराएर साथमा हिँड्यो कसैले भेटिँदैनन्।
भेटिन्छन् भेटिन्छन् भेटिन्छन्, नभेटिने भन्ने कुरो हुँदैन, त्यसलाई मिलाउन जान्नुपर्छ। अब त्यो परेछ चाहिँ त्यो कुन जातको गोरु भनेर क्या यति सोध्न खोजेको। जात त भन्न मिल्ला नि त,
झालेमाले छ सर, झालेमाले।
झाले माले भनेर त बुझिँदैन सर,
हो र सर।
मैले त बुझ्न सक्दिनँ।
अब मुर्रा नै त होला नि, मुर्रै जातको त होला।
अब तपाईँले मुर्रै जातको झाले माले भए पनि अब के गर्नु? एउटा कुखुरा दियो क्या, अन्डा चाहिँ पारिराख्ने, चल्ला चाहिँ कहिले नचराउने।
पहिला पहिलाकाले पहिला पहिलाकाले मोटा मोटा गोरु ठिक हुन्छन् भनेर मोटा मोटा किन्ने गुरु, ती चाहिँ हिँड्न गाह्रो माने।
ए ए ए ए अँ अँ, तर मोटा पनि त चलाएको छन् नि है, मलाई थाहा छ मोटो पनि चलाएको छ है अहिले त।
अनि will गुरुलाई यो प्रश्न भनेको, सुन्नु न, will
मोटो एउटा उफ्रेर के भएको छ यहाँ, बुरुक्कै उफ्रिएको छ नि।
अँ
गुरुलाई यो प्रश्न भनेको छिमेक र के अरे छिमेक र सानो किसान किन्नु भएको रहेछ क्या, त्यति बुझ्नु न।
होइन, छिमेक पनि बढाएको छ है, छिमेक पनि बढाएको छ, मैले आजै हेरेको थिएँ, राम्रो बढाएको छ। I am happy with CBBL, म त्यसमा इग्नोर गर्न सक्दिनँ है, बढाएको छ। अनि एसकेबिबिएल पनि राम्रै बढाएको छ, मैले आजै हेरेको थिएँ।
ठिक ठिक ठिक।
बढेकोलाई बढेको भन्नुपर्छ, त्यो जहाँको तहीँ छैन, त्यो अलिअलि हिँड्न सुरु गरेको छ, त्यसले जोत्छ भन्ने हामीलाई लागिसक्यो। त्यो त मैले आजै हेरेको कुरा हो। अनि कहाँ त्यसरी गलत व्याख्या गरेर मिल्दैन, त्यसलाई त मिल्दैन। उहाँले त अर्कै केही भन्नुभयो क्या। पार्किङवाला स्क्रिप्ट पनि चलिसकेको छ, पार्किङबाट रोडमा आइसक्यो। अनि उहाँको हो चाहिँ के रहेछ क्या? मैले खोजेको चाहिँ त्यस्तै हो क्या।
त्यो कस्तो कस्तो हुने रहेछ भने नि गुरु, आफूसँग भएको स्क्रिप्ट अरू 10-10% चाहिँ 7-7% बढ्दा पनि आफूसँग भएको 1% बढ्दा पनि बढो है बढो है लाग्ने रहेछ होइन गुरु?
हो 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 हो।
ए ल, तपाईँले पनि हँसाउनु भयो।
अनि मैले होइन, मैले बुझ्न खोजेको कुरो तपाईँ भन्नुहोस्, केही किता म पनि किनिदिन्छु, नचल्ने ठाउँमा छ कि? तपाईँलाई त्यस्तै लाग्यो भए दाजुभाइ मिलेर जाऊँ न भनेको हो क्या। ठकलकै पार्ने भएपछि त अलिअलि साट्न मिल्यो नि त। नभए म तपाईँलाई टोपी लगाइदिउँला।
हजुर, ल गुरुलाई म च्याट गर्छु नि।
हुन्छ, त्यहाँ म्यासेजमा लेख्नु न के रहेछ हेरौँला, नभए बल गरौँला नि के भयो र। म चाहिँ सुन्नुहोस् है, एकदम मेरो स्पष्ट भेरी क्लियर मेरो चाहिँ अप्सन छ। मलाई केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन कुनै स्क्रिप्टले के काम गरिरहेछ। सबैभन्दा नचलेको 10वटा स्क्रिप्ट चाहियो मलाई। मेरो तपाईँहरूलाई लागेको क्या, तपाईँहरूको पोर्टफोलियोमा यो चाहिँ चलेकै छैन, त्यही चाहिँ चाहियो मलाई। ल लेख्नु त च्याटमा लेख्नु त, म त्यसैको खोजीमा हो। यो एनाउन्स गर्नेवालै थिएँ, आज दिउँसो गरौँ कि जस्तो लाग्थ्यो, लाइभ मार्केटमा त्यस्तो भन्नु हुँदैन भनेर नभनेको। हली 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 चलिसक्यो, 75बाट 400 टपिसक्यो, त्यो चलिसक्यो, त्यो मलाई थाहा छ। इली पनि मलाई थाहा छ, आइजिआई पनि मलाई थाहा छ, साहस भिएलयु साहसको पनि मैले कुरा बुझेँ। बरु यो भिएलयुसिएल सिटी चलिसकेको छ, सिबिपिएल एनयुबिएल सिबिपिएल चलेको छ। हो, यहाँ एउटा स्क्रिनसट हान्नु पऱ्यो यार यहाँनिर। हो, एकदम राम्रो राम्रो कुरा लेख्नुभयो है तपाईँहरूले। हो, भोलि यिनीहरूलाई क्लोजली मोनिटर गरौँला। मैले स्क्रिनसट हेरेर हानिरहेको है, अब मसँग लेख्ने कलम छैन। एकदम राम्रो कुरा लेख्नु भएको छ है, भेरी वेल। हामी यो विषयमा चाहिँ फेरि एकचोटि हेर्न सक्छौँ है। एनटिसी पनि राम्रो छ है, मैले यहाँ देखिसकेँ, तिनवटा स्क्रिनसट हानिसकेँ। बिएचपिएल पनि हो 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 हो, चिलीमै चल्छ भने बिएचपिएल पनि चल्छ। बिपिसिएल लेख्नु भएको रहेछ, बिपिसिएलको कुरो मलाई अर्कै थाहा छ, फुटबल पावर कम्पनी। हो, okay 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 okay.
Will sir नमस्ते। हजुर नमस्ते।
हजुर नमस्कार नमस्कार।
अनि यो लिटोको खुलम खुल्ला अनि यो पैसा प्राइस राख्न मिल्छ?
मैले किनेको मेरो वाक हो आजको, मैले त्यति महँगोमा किनेको छु।
ए किनेको हो कि बेचेको हो?
मैले किनेको थिएँ कि बेचेको थिएँ त्यो लाइभ मार्केटमा तपाईँहरूले देख्नु भएको थियो नि त।
देखिनँ मैले त, सुने।
ए तपाईँले देख्नु भएन, मैले किनेको मेरो आजको चाहिँ वाक 861.25 रुपियाँ मैले किनेको मूल्य हो। यहाँ प्लिज प्रोभाइड भनेर पी पनि देखिएको छ होला तल। ल thank you है।
लिटो धुलो चल्दैन भन्नेहरूलाई अब चलो अब
अनि अस्ति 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 अनि 3 दिन पहिले अनि यो लिटो लिटो के गरौँ will sir भनेको त यसका कुरा नगर्नुहोस् भन्नुहुन्थ्यो, अनि आज आफूले किन्न मिल्छ?
म त किनिरहन्छु, 1500मा नै किन्छु म, ढुक्क हुनुहोस्।
होइन भन्नु भन्नु धुलो चल्दैन भन्नेहरूलाई, बर्खामा धुलो चल्दैन भन्नेहरूलाई जवाब दियो
अस्ति लिटो के गरौँ
हो,
आज बजारले।
will गुरु भन्दाखेरि नगराउनुहोस्, यो कुरा नगर्नुहोस् भन्नुभयो। अब मैले त्यही भन्न र मैले
त्यति बेला बेला भएको थिएन, 805मा कसैले किनेनन् क्या, अनि त्यही भएर यहाँ अलिकति बल।
805 होइन 795मा मैले 2000 किता हाने, तपाईँले कुरा नगर्नुहोस् भन्नु, मैले हानिदिइहालेँ।
हो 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 हो, तपाईँले ठिक गर्नु भएको छ।
विश्वास तपाईँले विश्वास नगर्ने मैले पठाइदिउँला तपाईँलाई पर्सनल मेसेन्जरमा।
होइन मलाई परेन हजुर, तपाईँले किन्नु भएको छ। आज 1 लाख किता कारोबार भएको छ त्यो आज
आज होइन, अस्ति 3 दिन पहिले।
ए will Guru,
के हजुर
will गुरु, के हुँदैछ बजारमा?
यहाँ रमाइलो हुँदैछ। म चाहिँ स्क्रिनसट हानेर बसिरहेको छु।
भनेपछि आजभोलि क्लब हाउसको धामी झाँक्री त will गुरु एकल भएर रहेछ नि त गाँठे, सबै
हो हो हो, सबै
हजुर हजुर,
अड्कियो
डाम्नाहरूले मलाई छोडिसक्यो।
हो गौतम सर।
पारा के हो?
अर्को एउटा मैले कुरा राखेँ अनि म तल गएँ। हजुर will गुरु,
हजुर हजुर,
त्यो एउटा थियो नि 983 सम्झिनुहुन्छ?
कति अरे?
983
बुझिसकेँ मैले।
हो, त्यो त आज माथि लगभग 1300 पुग्न लागेछ त।
भयो भयो, त्यो चुप लाएर बस्नुहोस्।
ओके, अझै म चुप लाएर बसौँ।
चुप लाएर बस्नुहोस्।
1261 पुग्यो, 1261।
ओके ल। अँ लिटो
हजुर हजुर, विल्सन नमस्ते नमस्ते।
कति छिटो यहाँ बोल्न हुँदैन है गुरु, कागको फुल चोरेर कौवाको त्यो कोइलीको गुणमाला यानि छन्। हो, राम्रो कुराहरू
Hello
लिटो
दिनुभयो, त्यसको लागि धन्यवाद है सबै साथीहरूलाई। म एकदमै क्लोजली मोनिटर गर्दैछु यो कम्पनीहरूलाई, केही न केही त आउँछ।
लिटो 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 लिटो
हजुर भन्नुहोस्।
लिटो 795को छ है मसँग 2000,
हस् हस्
त्यसरी बुझ्नु होला।
हजुर, पर्खनु है, अहिले लिटोको कुरा गर्ने साथी को हुनुहुन्थ्यो?
hello well sir, नमस्ते नमस्ते।
मैले उता स्क्रिनसटमा थिएँ, प्लिज।
मै त हो नि देव पौडेल।
ए ओके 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 ओके,
हजुर।
हेलो वेल सर, नमस्ते नमस्ते।
हजुर हजुर नमस्कार।
सर, मेरो एउटा के अरे तपाईँको बङ्गलादेशबाट आएको, नेपालमा आएर बसेको जुन दुनो गाई थियो, त्यो गाईको बारेमा भनिदिनु पर्यो सर।
ए बापरे, त्यो दुनो गाई अलि बिरामी बिरामी भएको छ।
साथीहरूले त दिइहाल्ने हो क्या।
will Guru,
हजुर हजुर, दिनु दिनु दिनु।
will गुरु, ल तपाईँको के अरे उत्तरको पर्खाइमा छु म अलिकति।
होइन, उहाँले भन्ने सतीशजीले भनिसक्नुभयो।
हेर्नु, कमाइ त त्यसले सबैभन्दा राम्रो कमाइ गरेछ होइन, अब बाँड्न कति सक्छ भन्ने कुरो, दुध कति निकाल्छ त, त्यही त सोध्नु भयो होला नि होइन। कमाउनेमा त नम्बर वानमा त्यही छ उसको सेक्टरमा।
हजुर हजुर हजुर।
अब हेर्नु न कतिको दिन सक्छ।
ए देव सर, देव सर,
गुरु टेक्निकल हेरिदिनु पर्यो अरे।
हजुर हजुर भन्नुहोस् त।
आज त्यो कुनै पनि हालतमा 52 माथि बस्नु थियो, बुझ्नुभयो नि? हेलो,
अब स्टकहरूलाई सबैलाई सिल गरेर राख्ने बेला आयो है,
ओके, हो।
बुझ्नुभयो नि?
हो,
सबलाई सिल गरेर राख्नुहोस् स्टकहरूलाई एकदम।
अनि के के गर्ने पर्ने गर्ने हो है। त्यही भएर मैले अलिकति बल दिएको लिटोमा, हक्कानिएर फाले त मलाई 52 माथि राख्नु नै थियो।
अनि गुरु
हजुर,
होइन होइन, भन्नु न भन्नु।
52 माथि राख्नु नै थियो। अब हक्कानी नै आउँदा त हुरुरु फाले, अनि 51देखि उठाउन थालेँ। उठाएको उठाएँ, मलाई चाहिँ आज चाहिँ I'm very lucky, मलाई अविनाशले राम्रो साथ दिएको थियो। त्यो रेटमा भन्दा वाकभन्दा 1 रुपियाँ 2 रुपियाँ माथि राख्न रह्यो रह्यो बनाउन बहुत ठुलो मेहनत पर्यो।
कुन लिटो हो? 52 माथि पनि
ऊ त्यहाँ नामै छ त, ऊ त्यहीँ छ त, नामै छ त त्यहाँ।
त्यहीवाला हो।
ऊ
लिटो भनेकै सर्वोत्तम हो भनेर उही कोका कोला चिसो भनेकै कोका कोला हो भन्ने जस्तै त भएको छ नि।
भोलि सेल भोलि सेल हान्ने विचार गरेको थिएँ मैले।
ए हुन्छ, तपाईँले हान्न पाउनुहुन्छ, भोलि हान्नुहोस्। अब you are most welcome.
भोलि micro finance, भोलि बेच्ने स्टकहरू, भोलि बेच्ने स्टकहरू माइक्रो फाइनेन्स छ भने सबै एकै किता नराखिकन फाल्नुहोस्।
हजुर हजुर हजुर, लिटो फाल्नुहोस्,
अनि होटल पनि छ भने, होटल पनि छ भने फाल्नुहोस्। अनि माइक्रो के अरे म्यानुफ्याक्चरिङ पनि छ भने सबै फाल्नुहोस् है भोलि।
स्पेसली लिटो फाल्नुहोस्।
स्पेसली लिटो फाल्नुहोस्।
हामी चाहिँ अब त्यसलाई चाहिँ ठुलो ठुलो हेरेर चाहिँ कप्प कप्प डल्लो पारेर खान खोजेका छौँ।
किन धेरै बढेर
अब लिटोलाई पनि त्यो अलिकति
म्यानुफ्याक्चरिङ त बढेकै छैन हो, त्यसलाई त किन्ने हो, किन्ने। कस्तो
फाल्ने हो, फाल्ने
ए
उल्टो कुरा हो।
भोलि। त्यो कहाँ किनेर हुन्छ?
कसले भनेको किन्ने,
कसले भन्ने किन्ने
फाल्ने त अब त्यस्तो
बढिसक्यो बढिसक्यो, कहाँ किन्नु अब?
बढिसक्यो।
यस्तो बेला अनि आएर किन्छन्
हामी किनिरहेछौँ।
त,
जिस्काएको हो, जिस्काएको।
यत्रो 100 रुपियाँ माथि आएर किन्ने भन्नुहुन्छ यार, टोपी लगाइदिन्छु म। अब त्यही भन्नुभएको थियो होइन अघि मलाई।
5820 किता आएछ लु, के गएछ
will सर,
ए धेरै आएन, धेरै आएन।
आएछ।
Will sir अहिले नाम लिइरहनु भएको थियो, सरी है सरी, म यहाँ यसो बिजी थिएँ र माइक अफ गरेको थिएँ। भन्नुहोस् त सर।
यो एउटा लेभल पार गरेर बसिएको छ आज।
हजुर
अब कुनै दिन मलाई एउटा प्राइभेटमा तान्नु होला, तपाईँले तान्नु होला, मलाई याद हुँदैन।
हजुर।
योभन्दा माथिको लेभल अलि निकै माथि छ। मैले यसलाई राम्ररी स्टडी गरेर भर्खरै आएको हो। त्यो लेभलमा
मैले त एक हप्तादेखि रिक्वेस्ट गरेको गरेको थिएँ सर, यो लिटो के गरौँ के गरौँ भन्दै तपाईँले कुरा नगर्नुहोस् भन्नुहुन्छ। अब कुरा नगर्ने भनेपछि के बुझ्नु, गाह्रो भयो यहाँ त।
कुरा नै नगर्ने हो नि त, कुरा नगर्ने नै हो।
will गुरुलाई एउटा गुनासो छ है, मेरो गुनासो छ, तपाईँले मेरो कल उठाउनुहोस्।
मेरो त त्यही नै गुनासो हो तपाईँसँग will sir,
फाल्नुहोस् फाल्नुहोस्,
अब फेरि त्यो है, यो बन्ने होइन, सिमेन्टी हो है, सिमेन्ट।
कुरा नगर्नुहोस् भनेपछि के गर्ने?
यसको रिपोर्ट कस्तो छ? रिपोर्ट
रिपोर्टतिर मतलब छैन मलाई।
कुनको
सबैभन्दा लो क्याप
कुनको भन्नुहोस् त, म
सबैभन्दा सर्वोत्तम 3 इपिएस छ, इपिएस नै 3 छ।
ए रिपोर्ट त छोडिदिनुहोस्, रिपोर्टको त कुरै।
रिपोर्टतिर चाहिएन मलाई, रिपोर्ट हेरेकै छैन। यसमा खतरनाकै खेल खेल्ने हो।
क्यापिटल बराबर रिजर्भ छ, अझ बेसी छ, सक्यो।
यसमा केही पनि कुरा नगरौँ। सबैभन्दा नराम्रो कम्पनी लिटो हो। लकिङ पिरियड एक महिनापछि खुल्छ, त्यस कारणले जो पायो त्यसले किन्ने होइन। हुनुहुन्छ तपाईँहरू। ल
क्यापिटलभन्दा बेसी रिजर्भ छ, त्यति बुझ्नुहोस् लिटोमा।
जसले चलायो चलायो, चलाउँछ, कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ।
तर अहिले किन्ने होइन है, त्यो अहिले किन्ने होइन, सबै फाल्ने, भएभरको सबै फाल्ने हो।
महँगो भइसक्यो, महँगो भइसक्यो।
महँगो भयो।
म
किता त किनबेच भएको छ आज?
सेलबाहा।
अब यो सोना पनि किन्ने होइन अहिले, लिटो पनि किन्ने होइन अहिले।
अरू कुरा त म केही जान्दिनँ। लिटोमा चाहिँ तपाईँहरूले टोपी लाउन सक्नुहुन्छ है। कुरो हुन्छ नि, कसलाई भन्नुहुन्छ भने उल्टा हाम्रो रेडी छ। आज ऊ निकै मजाले खाएको छ। उडी उडी तपाईँको अगाडि मैले र अविनाशले त्यो त्यहाँनिर सस्टेन हुनै पर्छ भनेर खाएको खाइ गरे हो। कति डाम्नाहरूले चाहिँ के भने उहिले बेचिएछ बेचिएछ, तपाईँको अगाडि 2400मा बेच्छु, 2400 एक किताको।
अग्रिम शुभकामना।
अँ, छोडेन है, छोडेन जाने। लिटो भने लिटै हो। सब सुनसान सर्लक सुलुक भयो, के भयो?
मैले यो आज होइन, 2-4 दिन अगाडि जब जब मार्केटमा लिटोलाई सबैले इग्नोर गरिएको थियो त्यति बेला 700 मुनि थियो। यो डिपी एउटा के यहाँ हालेर आएको थिएँ म, दिनभरि यही थियो है। अल टाइम हाई लिटो, छिटो मिठो ठिटो तगडा छ है सर्वोत्तमकै लिटो। चिज चिन्ने हो, किता छिन्ने हो, सार सार धामना हो सके झार भनेर त्यही दिन भनेको थिएँ मैले। यो डिपी एकचोटि तपाईँहरूलाई याद छ, दिनभरि थियो यो डिपी। 49,000 किता त्यो दिन कारोबार भएको छ, आज डबल। नमस्कार हजुर, नमस्कार पाण्डे सर, नमस्कार।
अझै यो 77 माथि राख्न सके भए अझ राम्रो हुन्थ्यो।
होइन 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 होइन, 52 माथि मात्रै चाहिएको थियो मलाई आज। 63 कि 64मा बसेको छ होइन, त्यो त्यहाँबाट आउन 77 नखोज है, म अहिले भनिदिन्छु कहाँबाट आउने भनेर। त्यसलाई त्यो लकिङ के अरे त्यो लिस्टिङ भएको डेटबाट आउने होइन है, त्यो 742बाट आउने है। अनि सबै कुरो बुझिहालिन्छ। त्यसको बटम भनेको नै त्यो पोइन्ट होइन क्या, ओपनिङ पोइन्ट 556 54 कतातिर होइन क्या, त्यो करेक्सन भएर आएको पोइन्ट कुन हो भन्दा 742। टप कुन हो 1083। बटम टु टप लगाएर हेरेपछि के के हो नक्सा सबै त्यहाँ आइहाल्छ।
मारी विलजी ढिलै भए पनि नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार। D B big boss, D big boss.
तपाईँले त अनि पैसा छाप्ने मिसिनै राख्नुभयो अरे।
हजुर,
मारी पैसा छाप्ने मिसिनै राख्नुभयो अरे, के हो कुरो?
कुरो केही पनि होइन, मैले पैसा छापेको छैन, म छाप्दैछु, छापिएला, म आशावादी पात्र हुँ। जति साथीहरूले छाप्नुभयो यो छपाईलाई राम्रो ठाउँमा सदुपयोग गर्नुहोस् है। यो बेला आज
लो सप्लाई लो क्यापिटल भएको स्क्रिप्टमा लगानी गर्ने। दोस्रो, तपाईँको खेलाडी भएको स्क्रिप्टमा।
यो बजारमा सबै 101 खेलाडी हुन्, सबै। रियासिस पनि खेलाडी, गौतम सर पनि खेलाडी, नेप्से अफ सर पनि खेलाडी, पोजिटिभको अब कुरै नगरौँ महा खेलाडी। अब नेन्सीजीको के कुरा गर्नु, किरण सरको के कुरा गर्नु, गरिब सरको त कुरै नगरौँ, सबैभन्दा धनी भएर गरिब बन्दै हुनुहुन्छ। छोडेन छोडेन भन्ने एकजना हाम्रो यहाँ पात्र हुनुहुन्छ स्पर्शजी, महसुस गर्नुहोस्।
दाइ मैले अब्जेक्सन गरेँ, मैले अब्जेक्सन गरेँ दाइ, मैले अब्जेक्सन गरेँ। मैले सबैभन्दा धनी भएर गरिब भनेको होइन, म गरिबै छु। 25%ले मेरो पोर्टफोलियो अझै पनि लस रहेछ, आज सबै अपडेट गरेको छु।
गलत गलत
म तपाईँलाई मेरो युजर नेम पासवर्ड सबै दिन्छु दाइ, हामी पब्लिकमा कुरा नगरौँ, प्राइभेटमा म कुरा गर्छु।
गलत, न न न न न नो नो नो। तपाईँको मन मेरो मनभन्दा पनि धनी छ, मलाई त्यो फिल भयो। सम्पत्तिको क्यालकुलेसन गरेको होइन। तपाईँ जब मनमे दिल से कच्चा मन से सच्चा पात्र हुनुहुन्छ नि,
त्यो त्यसरी त म छु दाइ, त्यसरी त म छु,
हो। अनि मैले के गलत भने?
त्यसरी त गलत भएन, त्यसरी त गलत भएन।
ए ए
मैले त्यसरी बुझ्छु तपाईँलाई।
सही
will sir,
हजुर,
हो, सही हो।
Will sir, तपाईँलाई किन डाम्ना भन्छ मान्छेहरूले? विल डाम्ना भनेर भन्छ कि?
म डाम्नो भनेको छाडा, असनमा डामेर छोडेको साँडेलाई चाहिँ अब त्यो चाहिँ भगवान्लाई चढाएको भनेर असनमा डाम्न पर्ने यो डाम्नालाई भन्छन् नि, त्यति नै छाडा मान्छे हो म, लगाम रहित मान्छे हो म, त्यस कारणले डाम्न भने ल। त्यसको पनि उत्तर दिएँ मैले। तपाईँलाई तपाईँको ड्याडीको डर छ, मलाई चाहिँ तपाईँहरूको डर छ, अरू कसैको पनि डर छैन। मसँग भर पर्ने पात्र पनि तपाईँहरू, म डराउने मान्छे पनि तपाईँहरूसँगै, अरू कसैसँग किन डराउनु पऱ्यो र? कसको के बिगारिदिएको छु र? मलाई यदि डर लाग्छ भने हजुरहरूसँगै डर लाग्छ। ल, यो पनि एकदम क्लियर कट कुरा गरेँ। मेरो
मारिए उहिले हामीसँग चाहिँ डराउनु।
तपाईँलाई विल डाम्नु भनेर बोलाउँछ क्या आजकल मान्छेहरूले, त्यही भएर सोधे हो।
मिल्यो, साथी भएर ओइ भनेर बोलाइन्न हामी साथी साथीलाई, ओइ यहाँ आइज भनिन्छ त। मनले जितेर, साथी भएर, हृदयको पात्र भएर, that is mean by will डाम्नु। Pandey sir के भन्दै हुनुहुन्थ्यो?
मारी सर, अनि हामीसँग डराउनु पर्ने कारण चाहिँ के छ हो?
मैले गल्ती गरेँ भने मलाई पाप लाग्छ नि, डर लाग्छ। यति धेरै स्पिच दिनुपर्छ, बोल्दै गर्दा फेरि जिब्रो हाड नभएको जिब्रो कहिलेकाहीँ चिप्लिन्छ, गलत शब्द पनि आउला, त्यसमा त हजुरहरूले माफ गरिदिनुहुन्छ। इन्टेन्सनली यसले गलत बोल्न खोजेको होइन, कहिलेकाहीँ च्याटमा हक्कानिन्छु, त्यो पनि यसो रोइलो क्या, रोइलो अथवा रेला गरेको भनेर बुझ्नुहुन्छ। यो यत्तिकै छ, यति पानीमा छ, यति धरातलमा छ, यसको स्टामिना यति छ भन्ने कुरा बुझिसकेपछि there is a no more confirmation. यति मात्रै भएर म यो समाजकै मान्छे हो नि, तपाईँकै छिमेकी हो, तपाईँकै दाजुभाइ हो। प्रत्येक नेपाली आज गरिबीको रेखा मुनि छ, प्रत्येक नेपाली। यो उको कुरै भएन क्या, इच एन्ड एभ्री पर्सन। अर्थमन्त्री विष्णु पौडेल त भुइँ मान्छे भन्छु म। सङ्घर्षको मैदानमा कुद्दै गर्दाखेरि त्यो पार्टीलाई गरेको योगदान, उहाँको नलेज, उहाँको कला, उहाँले चाहिँ जनतामाथि केही सहानुभूति प्रकट गर्नुभयो, देखाउन सक्नुभयो। म उज्यालोको प्रतीक बन्न सक्छु है नेपाली जनताका लागि भन्दै गर्दाखेरि अर्थमन्त्रीको ताज पहिरिनु भएको छ। उहाँको कमाइ त्योभन्दा ठुलो। आज नै हामीले चाहिँ तपाईँको यो एउटा कार्यक्रम थियो हाम्रो लाइभ सेसनमा, ए साँच्चै विष्णु पौडेल हाम्रा लागि आज एकादशीको दिनमा नामै काफी छ। पहिला पहिलाका बुढा पुराना बाहरूले अथवा नरन गर्दै गर्दाखेरि ज्योतिषीहरूले भगवानका नामबाट जुर्नी गरेर एउटा नाम मर्ने बेलामा आफ्नै बाबु नानीलाई बोलाउँदै गर्दाखेरि पनि भगवानको नाम आओस्, ए राम विष्णु विष्णु यहीँ जा भनेर बाउले बोलाउँदै गर्दा पनि सम्झिन त भगवान्लाई सम्झ्या हो नि। त्यस कारणले हामीले मानेका छौँ। हेरौँ, 1 and 1 सबैको चाहनाले नेप्सेमा अर्थतन्त्रको कायापलट गर्न सक्छन्, सोझा छन् नि त। अगाडि डा छैन क्या, पछाडि चाहिँ कु आएकाले कुनै गरिदिए, डालाई कु गरिदिए। अहिले चाहिँ हामीले डा नभएका भएको छौँ क्या, कुरा यसरी बुझाउन। त्यस कारणले हाम्रो साथ सहयोग पनि उनीमाथि छ। यहाँ कति
अरूलाई पनि बोल्न दिनु न हौ सर, एक्लै कति हकार्नेको आमामामा, वाक्कै लागिसक्यो। अरूहरूलाई पनि बोल्न दिनु न, एकछिन रेस्ट गर्नु हौ।
ल ल ल ल तपाईँ बोल्नुहोस् त, तपाईँको प्रवचन सुनौ हजुर अलिकति एकछिन, के रहेछ कुरो? म एकछिन त
वाक्का लागेकाले कान थुन्ने, वाक्का लागेकाले कान थुन्ने। Will दाईको कुरा सुन्न खोजिरहेको छौँ हामी सबैजना, कसैको अब्जेक्सन छैन। वाक्का लागेकाले कान थुन्ने।
खालि हकार्नेको छ, कराएको छ, छोड्या छैन भने छ।
ल
अरू पनि समथिङ न्यू कुरा गरौँ न, खाली एउटै कुरो सधैँ के हो?
please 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 go ahead,
तपाईँसँग न्युज छ भने सुनाउनुहोस् ल, के हो ल भन्नुहोस्,
this speaker panel for you, please go ahead.
के हो कुरो, के हो ल भन्नुहोस्,
हो, यो चाहिँ हो है, यो कुरा सही हो सर, हो हो
भन्नुहोस्। आफूसँग बुद्धि केही नहुने, बोल्नलाई दुई शब्द हुन निस्किने, अनि यत्रो राम्रो लेक्चर दिइराख्नु भयो हाम्रो।
हो हो हो
यो हो चाहिँ नछुटाउनु है। हो सर, म तपाईँलाई हो हो।
मारी उइजी।
हजुर हजुर म सुन्दैछु, भन्नु न।
मारी अनि तपाईँले अघि गरिबीको कुरा गर्नुभयो, गरिबीको रेखा मुनि त नेपाली छन्, त्योभन्दा रेखा मुनि पनि पाँडे सोल्टी छ, भएको एउटा कटेज पनि बगाइदियो बाढीले, के गर्ने होला अब?
तपाईँको कटेजको फोटो मसँग छ है, साँच्चै छ है, त्यही कटेजको फोटो छ।
सेयर बढेर अधिकांश गरिबबाट मास्तिर लागिसकेको छ सेयर बढेर।
हो, सही छ।
अब त्यहाँ क्षतिपूर्ति आउँछ अरे, चिन्ता नलिनु, म कुरा राखिदिउँला। कसलाई कसलाई शम्भु दाईलाई भन्नु पर्ने त होला नि। अब त्यो कटेजको क्षतिपूर्ति त अब गाउँ गाउँमा सिंहदरबार भनेका छन्, अब सिंहदरबारका राजा शम्भु दाई नै हुन्, साथी नै हुन्।
होइन होइन, त्यो होइन, त्यो त अनि समाचारमा आइसकेको थियो सर, त्यो कटेज त कुमार ब्याङ्कले लगिसक्यो भन्छ, के हो कुरा पाँडे सर?
म
मारी कुमारी त अहिले बर्खाको भेल जसरी बग्न थालिगइन् नि।
अलि माथि भ्यू टावरतिर पुगिछन् अरे। तपाईँ त बगिन भनेर तलतिर खोज्न जानुभयो, माथितिर सरिछन् नि, त्यो भ्यू टावरको छेउमै पुगिछन् अरे।
हो हो, छुटाउनु भएन नि, कहाँ जानुभयो? हो
ल आउनुहोस् भोलि भ्यू टावरतिर खोज्न जाम्ला।
मारी म साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु, 12 अर्बको कारबार ल्याउनु भयो है मित्रहरूले।
हो, रियली एप्रिसिएटेबल, स्वागत योग्य कुरा हो है।
हो, पाँडे सरजी, हो हो।
हो, यो चाहिँ एकदम स्वागत योग्य कुरा हो होइन।
मलाई एउटा कुरो देखाउन मन लाग्यो, पाँडे सरको कुमारी कता गइन् भन्ने कुरो आयो, मैले यहाँनिर देखाएको थिएँ, कहाँनिर देखाएको थिएँ भने अब यो प्राइम लोकेसन पर्खनु है, लोकेसनै देखाइदिन्छु, यहीँ देखाएको थिएँ मैले, देखाएको ठाउँ नै भनिदिन्छु एकछिन है। यो
सर बिस्तारै गर्नु सर, बिस्तारै गर्नु सर, बिस्तारै।
55,500, ल ल ओके ओके, यहाँ मैले भेटिसकेँ, भेटि नै सकेँ। Downloading from iCloud. Oh sorry यार, अब how may I, यताबाट होइन, यताबाट आएन, यताबाट जान्छु म डाइरेक्टली होइन।
मारी अनि के अरे फाइनेन्सको फिल्म पछि हाइड्रो पावरको फिल्म हेरिरहनु भयो होला नि होइन?
हो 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 हो, उग्र रूपले।
हो, यो चाहिँ हो।
मैले त यहाँ देखाएको थिएँ है। ल स्क्रिनसट हानिहालौँ।
हाइड्रो पावरको त टिकट काटेर भर्खर भित्र छिर्या होला नि त, लिन त बाँकी नै होला नि।
ल यहाँ देखाएको थिएँ भनेपछि कहाँ देखाएको थिएँ? यहाँ। अब मैले देखेको चाहिँ यहाँ देखाएको थिएँ। भाँडे सर, ए भाँडे सर, ल कुमारी यही ठाउँमा छिन्, यही ठाउँमा,
मारी हजुर, ए हजुर, मारी खोइ कहाँनिर हो?
त्यहाँ त्यो डिपीमा छिन्, डिपीमा पिलिक पिलिक गर्दैछिन्।
खै पर्खिनु, म पनि हेरिहालेँ पिलिक पिलिक।
मारी अनि यहाँनिर त जोडी ढुकुरे बसेको छ नि त नि।
ए ए ए यहीँनिर हो है, आउनुहोस्, म यहीँ देखाइदिन्छु कुमारीलाई। कुमारीको नि हाइट बढाएको छ नि अहिले, थाहा छ तपाईँलाई? 18+ भइन अरे भनेर सुने हल्ला आएको थियो क्या बजारमा। अनि कहाँ रहेछ नि 18+ भनेको त?
डामना भनेको बल्ल थाहा पाएँ नि, डामना भनेको के रहेछ भनेर।
के रहेछ हजुर, के रहेछ?
18 प्लसहरू भन्ने कुरा चाहिँ
ल ल भन्नु न, भन्नु, किन रोकिनु भएको?